Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रम हामी नेपाल भारत सम्बन्ध एमसीसी को बारेमा यतिखेर जनमत विभाजित छ र गठबन्धन दलभित्र तीव्र विवाद छ, मतभेद छ र प्रधानमन्त्री शेरबहादुर देउवाले जसरी भए पनि एमसीसी पारित गराउँछु भनेर भनिरहँदाखेरि अब कसरी पारित होला त? आजको कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। हाम्रो बीचमा प्रोफेसर डाक्टर राजनीति विश्लेषक लोकराज बराल हुनुहुन्छ। बरालजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब सबैको ध्यान छ शेरबहादुर देउवातिर। शेरबहादुर देउवाले एमसीसी पारित गराउन सक्नुहोला, तपाईँलाई विश्वास छ?
अब पास गराउन त नसक्नुपर्ने कुरा छैन, किनभने अब नेपाली कङ्ग्रेस त्यसै प्रतिबद्ध हो, उहाँकै अर्थमन्त्रीले सही गरेको छ ज्ञानेन्द्र बहादुर कार्कीजीले। अब खड्गप्रसाद ओलीजी अस्तिसम्म उहाँ पास गराउँछु यहाँ त्यहाँ भन्नु, उहाँ खालि बिचकेर अहिले बिचमा बस्नु भएको छ। अब खालि एउटा के भनेदेखि आफ्नो यो गठबन्धनका केही दलहरू दुईवटा, विशेष गरी माधव नेपालजीको पार्टी त्यो समाजवादी र त्यो माओवादी पार्टीले यसमा चाहिँ हाम्रो केही छन् चेन्ज नगरे चाहिँ अलिक गाह्रो हुन्छ।
संशोधन गर्नुपर्छ, प्रचण्डले भनिसक्नुभयो संशोधन नगरेसम्म पारित गराउँदैनौँ।
संशोधन, तर अब भएको एग्रिमेन्टलाई भएको एग्रिमेन्ट गर्ने दुईवटा सरकारले, अनि त्यति बेलाको ओलीजी पनि प्रतिबद्ध हुने, अनि अर्को मूल पार्टी पनि प्रतिबद्ध हुने, अनि अहिले आएर चाहिँ त्यो अलिअलि आलोचनाहरू भयो, अलिकति कुराहरू भयो, राजनीतिकरण भयो भनेर चाहिँ फेरि त्यसबाट भाग्ने त हुँदैन नि त। राजनीतिक नेताले त त्यस्तो खालको ओपिनियन छ भने त्यसलाई त आफ्नो पक्षमा पार्नुपर्छ, जनमत पनि बनाउनुपर्छ।
तर राष्ट्रघाती छ एमसीसी भनेर मान्छेहरूले सडकमा भनिरहेछन्, नारा लगाइरहेछन्।
अब राष्ट्रघाती अब होइन, यहाँ त जे पनि राष्ट्रघाती नि। तपाईँले मैले एउटा केही लेखेँ भने चित्त बुझेन भने राष्ट्रघाती हो मलाई पनि राष्ट्रघाती भन्थेँ पहिले, चित्त बुझेन मैले एउटा लेख लेख्दाखेरि सबैले यहाँ भनिदिने। सबभन्दा ठुलो दुर्भाग्य के भने राजनीतिकरण र जसलाई जे मन लाग्यो त्यसैलाई फेरि उठाइदिएर यो भ्रम पार्ने जनतामा, यो खालको राजनीतिले गर्दा हाम्रो नेता अहिले नेपालको विकास नभएको पनि यसैले हो। पहिले वर्ल्ड ब्याङ्कको त्यत्रो प्रोजेक्ट चाहिँ अरुण थर्डमा त्यस्तै भएर माधव कुमार नेपालजीले चाहिँ महासचिव हुनुहुन्थ्यो, उहाँले लेखेर पठाउनु भयो, यहाँ हल्ला गरे यसो उस्तो भनेर यहाँका फेरि तथाकथित यो एक्सपर्टहरू भन्नेहरूले पनि अलिअलि हल्लाए गर्दाखेरि त्यो वर्ल्ड ब्याङ्कले अनि विड्र गर्यो त्यो प्रोजेक्ट। अब अहिले त्यही 25-30 वर्षपछि त्यो प्रोजेक्ट फेरि बन्दैछ अहिले अरुण थर्ड। त्यस्तै यो यस्तै हुन्छ यहाँ।
तर एमसीसी पारित गर्दाखेरि धेरै समस्या हुन्छ नेपाललाई, अमेरिकन सेना आउँछ भनेर त धेरैले भनेका छन्, तथ्यहरू दिएका छन्, आधारहरू दिएका छन् डाक्टर लोकराज बराल।
हावादारी कुरा पनि यस्तो कुरा हामी अब कहीँ अमेरिका सेना आउँछ, अमेरिकाको इन्फ्लुएन्स उसका सेनै ल्याउनुपर्छ यहाँ तपाईँलाई भेट्न, तपाईँलाई यहाँ इन्फ्लुएन्स बढाउनलाई उसको कतिवटा हत्कण्डा छैन नि, यहाँ हजारवटा छन् उसका, त्यत्रो ठुलो पावर छ। उसले चाह्यो भने त्यत्रो केही खर्चै गर्यो भने पनि सबैलाई के गर्दैन। त्यस कारणले त्यस्तो कुराहरू सोचेर त्यो हाइपोथेटिकल भन्छ अङ्ग्रेजीमा, अनुमानका कुराहरू गरेर हुँदैन क्या, वस्तुगत कुरा गर्छ। कहाँको ल्याउँछ यहाँ अमेरिका सेना नचाहिने, भारतले ल्याउन दिँदैन, भारतले अमेरिकै सेना ल्याउन, भोलि वर्ल्ड वार भइदियो।
होइन, इन्डो पेसिफिक रणनीति अन्तर्गत नेपाललाई अमेरिकाले यो अनुदान दिँदैन, धेरैको भनाइ त्यही छ डाक्टर लोकराज बराल।
सबै मुलुकले आफ्नो रणनीति हुन्छ, त्यसै बिचमा खर खर अरबौँ खरबौँ डलर बगाउँछ। भारतको पनि छ, चिनको पनि छ, फलाना बिआरआई भने के अब कसैको अनुदान त्यसै बिचमा आउँछ? Politics of foreign aid and trade भन्ने उहिले मियाले भनेर लेखेको थियो, त्यो पोलिटिक्स त एडमा हुन्छ। अब त्यस्तो कुरा गऱ्यो भने त केही पनि लिनु भएन। हामी अलग्गै बसेर यहाँ तपस्या गरेर बसे भयो, कसैलाई आउनु पर्दैन यहाँ भन्नु, दङ्ग परेर बस्नु पऱ्यो। यस्तो कुरामा लागेर मुलुक उँभो लाग्दैन क्या। ओ को त्यो
होइन, एमसीसी पारित भयो भने नेपालको ऐन कानुन र संविधानभन्दा अमेरिकन नीति चाहिँ हाबी हुन्छ अरे क्या,
होइन, केही नीति हाबी हुँदैन त्यहाँ। तपाईँले त्यो 74 70 अरूले भनेर हुन्छ, अब आफैले पनि त हामी पनि त हाम्रो पनि आँखा छन् पढ्नु, त्यहाँ कहाँ भनेको छ?
धेरैले त्यही भनेका छन् नि त।
कुनै कुनै कुराहरू एक दुईवटा कुराहरू चाहिँ जस्तो चाहिँ अब यहाँ आउने काम गर्ने मान्छेहरू हुन्छन्, उनीहरूको त्यसलाई केही गर्नु पऱ्यो भनेदेखि त्यो अमेरिकन कानुन अनुसार हुन्छ भनेको छ होइन। अब हाम्रो त्यो त डिप्लोमेटिक प्रिभिलेज जहिले पनि हुन्छ, एमएससीमा काम गरेर पनि डिप्लोमेटिक इम्युनिटी भन्छौँ हामी, त्यसको हुन्छ। त्यस कारणले अब त्यो सरकारलाई हामीले चाहेनौँ भने ती मान्छेहरूलाई अमेरिकन गभर्मेन्टलाई लेखे भएको भने यो मान्छेहरू यसो भन्नु। अब यस्तो कुराहरू चाहिँ अब सासानो कुरामा नि त्यो झिँगाको प्वाख ताने।
अनि किन दलहरूको बिचमा विवाद छ, मतभेद छ, द्वन्द्व छ, खटपट छ एमसीसीलाई लिएर?
अनि दलहरूको जहिले अनि कहिले केमा चाहिँ एकमा छ, केमा चाहिँ अब जस्तो विशेष गरी अमेरिका समेरिका भारत यस्तो कुराहरूमा आएपछि कहाँबाट एकमा जहिले पनि त्यो हरेक कुरामा चाहिँ यो म त त्यो टनकपुरको के अरे त्यो महाकाली सन्धिको त्यति बेला पनि त यो विदेश बेच्यो भनेको होइन। खड्गप्रसाद ओलीजी नै धेरै लाग्नुभयो, दुई तिहाई उहाँकै बलले पनि दुई तिहाई ल्याएको। म त राजदूत थिएँ, मान्छेहरू ईश्वर पोखरेलजी ल्याएर मैले पठाएको उहाँबाट दिल्लीबाट सब गरेर बल्ल बल्ल एक भोटले गर्दा दुई तिहाई उहाँको पार्टीले त्यो पास गर्यो, त्यस पछाडि दुई तिहाईले पास गर्यो होइन। खै त्यति बेला पनि त्यो देश बेच्यो यो भन्थ्यो, त्यसलाई एग्रिमेन्ट भन्थ्यो। अब एउटा कुनै काम गर्दाखेरि अब गिरिजा प्रसादले देश बेच्यो भने नेपाली कङ्ग्रेसले नै पहिले 70 सालमै भनेको छ, 70 सालमै राजा महेन्द्रको घोषणामा पनि त्यही छ। राजनीतिकरण भयो, कुनै आधार हुँदैन केही। अब छिमेकी मुलुकहरूसँग केही सम्बन्ध हुनसक्छ, तर जसलाई पनि राष्ट्रघाती, जे पनि राष्ट्रघाती।
त्यसो एमसीसी पारित गर्नुपर्छ भन्ने तपाईँको तर्क हो, सुझाव हो?
म त 100% छु। मेरो तर्क के हो, म त्यसको मैले पनि पढेँ, 74 पेजको डकुमेन्ट छ, सबै छ। अब यस्तै यस्तै कुरा छन् उहाँले शङ्का उठाएको कुराहरू। हिजो भीम रावलको पनि मैले डिटेलमा हेरेँ तपाईँकै कार्यक्रममा, त्यो रिपोर्टर्स क्लबमा उहाँले पनि त्यो खालि त्यो धेरै कुरा चाहिँ इन्डो पेसिफिकमा स्ट्राटेजी फलानु ढिस्कानु राष्ट्र यस्तो कुरा गरेर हुँदैन नि। इन्डो आउने हो भने पावर, वर्ल्ड पावर भोलि के के हुन्छ हुन्छ। अब अर्काको मूल अलि युक्रेनमा भोलि चाहिँ भोलि यहाँ चाइनिजहरूको गतिविधि बढ्यो, इन्डियालाई अप्ठ्यारो पारो भने त्यो त्यति बेलाको स्थितिमा अर्कै स्थिति हो नि। त्यसैले आफ्नो रणनीति हामीले तयार पार्ने हो। अब त्यो
होइन, अमेरिकाले यो अनुदान दिइरहँदाखेरि यसका पछाडिका रहस्यहरू तपाईँले हेर्नु भएको छ?
अनि केही रहस्य, अब रहस्य छैन उसले। अब
अमेरिकाले नेपाललाई साँच्चीकै सहयोग गर्न चाहेको हो त, विकास गर्न चाहेको हो कि उसको चाहिँ सैन्य गठबन्धनको इन्ट्रेस्ट छ?
अनि किन नेपाललाई दिनुपर्ने कारण केही पनि थिएन नि, होइन? छैन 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 सैन्य गठबन्धन भन्ने शब्दै काहीँ छँदै छैन।
तपाईँलाई के लाग्छ?
उनीहरूले होइन भनेको छ, त्यो क्याटेगोरिकली भनेको छ, यो कुनै त्यस्तोमा होइन है, खालि दुईवटा ट्रान्समिसन लाइन र बाटोको कुरा, रोडको कुरा मात्रै हो भनेको छ त्यो
अनि यत्रो विवाद हुँदा किन अमेरिकाले त्यो फिर्ता लान चाहेन, किन लिनै पर्छ भनेर नेपाललाई दबाब दिइरहेको छ त लोकराज बराल?
होइन। अब उसले दिएको छ, उसले अब किन फिर्ता गर्न, फिर्ता गर भनेको छैन नि हामीले।
कारण के हो क्या, जनता जान्न चाहन्छ।
उसले जब हामीले पास गर्न सक्दैनौँ, जस्तो वर्ल्ड ब्याङ्कको पनि त्यस्तो त भयो नि। उसले दिएको छ, जबरजस्ती त थोपारे त होइन नि। दुईवटा कन्ट्री, दुईवटा सरकारले अनुमोदन गरेको छ, सही गर्नु। अनि सरकारले चाहिँ एउटा सरकारले गर्ने, अर्को अनि आएर चाहिँ अरूले चाहिँ बिच्किँदाखेरि त्यो बिच्किने त हुँदैन। शेरबहादुरजीले लिएको बाटो ठिक छ, पास गराउन सक्नुपर्छ। भर्सक कोसिस गर्देखि त्यो संसदमा भन्ने कुरा पनि त पछि आएको थपिएको रहेछ नि त। पहिले त्यो एग्रिमेन्टमा त
त्यसो भए शेरबहादुर देउवाले जुन बाटो रोज्नु भएको थियो त्यो सही छ, नेपालको हितमा छ एमसीसी, यो राष्ट्रघाती होइन, जनविरोधी होइन।
होइन पास गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको कमिटमेन्ट पहिलेदेखि नै छ नि। होइन होइन, राष्ट्रघाती हामी सबै राष्ट्रघाती हौँ त। यो बोल्नेहरू जति जति लेखिरहेछन् बोलिरहेछन्,
अमेरिकन गभर्मेन्टले पैसा दिएर बोलाएको छ पक्षमा, एमसीसीको पक्षमा भनेर भन्ने होला, तपाईँ के भन्नुहुन्छ?
अनि कसले कसले होइन, कुनै पावरले दिएको छैन, होइन कुन पावरले दिएको हुँदैन,
अहिले त बहस त त्यतातिर केन्द्रित छ लोकराज बराल। एमसीसीको पक्षमा बोल्नेहरू चाहिँ राष्ट्रघाती हुन्, उनीहरू अमेरिकन सरकारको इन्ट्रेस्टमा बोलिरहेछन्, उनीहरूले अनुदान दिएका छन्, पैसा दिएका छन्, खर्च गरेका छन् करोडौँ रुपियाँ।
होइन होइन होइन। अब प्रमाणको दिए भएको नि फलानाले पैसा खायो भनेर हामीलाई पनि भनेको थियो, फलानाको पैसा खायो भनेर एउटा लेख त्यसो भनेर हुन्छ? आफ्नो आत्माले पो भन्नुपर्छ। वस्तुगत कुरामा जानुपर्छ। यो हावादारी कुरा गरेर हो हल्लामा अनावश्यक रूपले तर जनस्तरसम्म लगेर त्यो जनताले त्यो हामी जस्तो मान्छेलाई त पढ्नलाई कति गाह्रो छ त्यो डकुमेन्ट, त्यति बुझ्न त्यो त ल्याङ्ग्वेज पनि चाहियो, अर्को कुरा त्यसको टेक्निकल शब्दहरू हुन्छन् त्यसका, त्योलाई लगेर अनावश्यक रूपमा तल जनताको भ्रम फैलाइदिएछ, कुरा त्यही हो।
अनि प्रचण्ड र माधव नेपालले चाहिँ किन पास नगर्ने भनेर भनिरहेको छ त?
प्रचण्ड माले उहाँहरूको अब अर्काको त्यो राजनीतिक कुराहरू हो।
आधार के हुन सक्छ तपाईँको सोच चिन्तन, तपाईँ राजनीति विश्लेषक।
अब उहाँको पार्टीले किन भन्यो, पहिले सबभन्दा पहिले गल्ती त ओलीजीले गरेको हो नि। उहाँ आफू प्रतिबद्धै हुनुहुन्थ्यो, एमाले प्रतिबद्धै थियो ओली होइन। त्यहाँ एक दुईवटा कुराहरू उठायो, उहाँलाई पनि भर अनि त्यस पछाडि उहाँ अनपपुलर हुन्छ कि फेरि त्यो एउटा त्यो जसो विश्वेश्वर प्रसाद कोइराला त्यो नेपालको नेतामा उहाँलाई मान्छेमा जनमत सङ्ग्रह ताला उहाँले शर्त राख्नुपर्छ है, र फेरि यो पञ्चायतहरूले ठग्छन्, कोएलिसन गभर्मेन्ट बनाउनु पऱ्यो, अनि सरकार त्यो सरकारले मात्रै जनमत गराउनुपर्छ, नभए यिनीहरूले गर्छन् भन्दाखेरि बीपी कोइरालाले वो त्यो धेरै अनपपुलर अप्रिय कुरा गर्नुभयो, कुनै शर्त मान्दिनँ म, राजालाई चाहियो भने दिने हो, के को शर्त भने सारा रिसाए कृष्णप्रसाद भट्टराई, गणेश महाजीहरू भट्टराई आफ्नै पार्टीभित्र पनि मनमोहन अधिकारीहरू जम्मै यो खत्तम भयो भने अब चुनाव हार्यो, 10 भोट 10% हार्यो, 45 र 55 भयो जनमतमा। बीपी कोइरालाले त्यसलाई चाहिँ उहाँले मान्छु म यसलाई, किन यत्रो 45% 45% जनमत भनेको धेरै ठुलो जनमत हो, त्यसैले लिएर म अगाडि बढेँ। मलाई त्यस्तो नेता भएपछि त्यसरी अड्न सक्नुपर्छ कि आफ्नो कुरामा। मलाई उहाँले फोन गरेर बोलाउनु भएर मैले के छ भन्नुभयो, उहाँले उहाँको वक्तव्य आएपछि मैले राम्रो लाग्यो तपाईँको वक्तव्य भनेपछि मैले फोन मलाई अनि बोलाएर म कुदेर गएँ, कस्तो लाग्यो तपाईँलाई भन्नुभयो, एकदम ठिक भन्नुभयो तपाईँले, डेमोक्रेटिक लिडरले गर्ने यही हो, अब आफूले गरेको कमिटमेन्टमा तपाईँ हुनुहुन्छ भन्नुभयो। आखिरी पछाडि सबैले उहाँ राजालाई नङ्ग्याइदियो बीपीले भने, त्यति बेला हो नि जनसभा घोषणामा चाहिँ निर्दलले जितेको भनेर
हाम्रा देशका नेताहरू बोलेको कुरा अडान लिएर बस्न सक्दैनन् क्या, निर्णयहरूलाई छ नि कार्यान्वयन गर्न सक्दैनन्।
अडान लिँदैन। आज सही गर्ने सरकारमा सही गर्ने गर्दैनन्, अनि अनिखेर हो हल्ला गर्ने राष्ट्रघाती, यहाँ जे गरे पनि राष्ट्रघाती हुन्छ, जे गरे पनि राष्ट्रघाती हुन्छ।
विरोध भइसकेपछि अब सच्याउनु पर्छ, ब्याक हुनुपर्छ, युटर्न हुनुपर्छ भन्छन्।
यहाँ भोलि इन्डियासँग केही अलिक तलमाथि केही भयो भने यसले गरेर इन्डियालाई यसो बेच्यो भनेर भन्ने त्यो मोटिभ रिड गर्न थाल्यो भने त जेमा पनि देखिन्छ नि, शङ्का गऱ्यो भने त जेमा पनि शङ्का हुन्छ होइन।
यदि गठबन्धनभित्र सहमति भएन, पाँच दलीय गठबन्धन टुटफुट भयो, विभाजन भयो भने शेरबहादुर देउवाले बहुमत पुर्याउनलाई केपी शर्मा ओलीसँग सम्झौता गर्नुहोला, सहमति र सहकार्य गर्नुहोला, तपाईँलाई के लाग्छ?
अब होइन उहाँ अब यसो भए शेरबहादुरज्यूले डिटर्मिन भएर म पास गराउँछु, मेरो मलाई प्रेस्टिज पोइन्ट भयो भन्नुहुन्छ भने त्यो त ओलीजीले उहाँलाई चाहिएको बहुमत हो पास गराउने। अब त्यसैको भरमा त्यो टुट्छ भने टुट्छ। यहाँ के आखिरी त्यो राखेर पो के हुन्छ, यस्तो गभर्मेन्ट बसेर जसले केही कामै गर्न सकेको छैन आज 6 महिना भयो, त्यस्तो गभर्मेन्टमै त्यसको हेड भएर बसेर के माने हुन्छ? नेपाली कङ्ग्रेसले आफूले लुज गर्छ चुनाव भोलि। अब उहाँहरू 6 महिना भयो कुनै एउटा त्यत्रो उल्लेख्य गर्न सकेको छैन।
कुनै महत्त्वपूर्ण निर्णय गर्नै सकेका छैन सरकारले जनताको पक्षमा।
शेरबहादुर अब 61वटा 60वटा सिट छ, उसले पनि के गर्ने उसले, जब अरूले चाहिँ यस्तै कुरा भाँज हालिदिएको छ। 6 महिना अगाडि राजदूतहरू सबैलाई डङ डङ फिर्ता गरे, अहिलेसम्म एउटा निर्णय गर्न सकेको छैन। आज हिजो मात्रै मिटिङ सिटिङ गरेर एउटा निर्णय भने सानो कुरा पनि हुन सकेको छैन। अनि
अहिले 20 देशमा राजदूत खाली छ, समस्या हेर्नु त कूटनीतिक रूपमा।
होइन त्यो त मैले एउटा इक्जाम्पल दिएको, डङ्ग निर्णय चाहिँ गर्ने अनि अर्को एक्सनमा नजाने, त्यसमा अनि लेनदेनमा टाइम बाई गर्ने। मुलुक त यसरी बिग्रिरहेछ नि त आज
त्यसो अब शेरबहादुर देउवा एक्सनमा जानुपर्छ।
होइन। यो पास गर्ने छ भने अब ओलीजी पनि त प्रतिबद्ध हो नि, तर अहिले उहाँले अहिले न्युट्रल, किनभने उहाँले चाहिँ त्यसलाई च्याखे थाप्नु भएको छ।
केपी शर्मा ओलीले पनि भन्नुभएको छ शेरबहादुर देउवालाई, तपाईँहरू माधव कुमार नेपाल र प्रचण्डलाई बाहिर आउनुहोस्, हामी साथ दिन्छौँ, सरकार बनाउनुहोस्, एमसीसी पारित गराउँछौँ।
अब त्यो त एउटा होइन, एउटा निर्णयमा लिनु त पऱ्यो नि।
उहाँको पनि शर्त छ।
सधैँभरि अब उहाँहरूलाई यिनीहरूलाई च्यापेर पनि त के हुन्छ, जब उहाँहरूले चाहिँ खुट्टा चलाउनै दिनुहुन्न त केही पनि। अब यो भोलि अर्को इन्डियासँग एउटा सानो एग्रिमेन्ट भयो भने हो हल्ला हुन्छ, अब अरूसँग भयो भने हुँदैन। फेरि यिनीहरूसँग भने यहाँ हल्ला, यहाँ राष्ट्रघाती भइहाल्छ, देशद्रोही फलानु, त्यो होल माइन्ड सेटै त्यही छ। खै त 50-60 वर्षदेखि 1950को सन्धि यो भन्दा कराएको हिँडेको अहिले चुपचाप सब कोही पनि गर्दैन, त्यसको आन्दोलन गरेर टर्मिनेट गराउन सक्नुपर्छ त आफ्नै सरकार थियो त। राष्ट्रघाती हो, यो हो त्यो हो भनेर चाहिँ हिजो पनि भीमरावले भने सुनिरहेको थिएँ म। मोहन शमशेरले त्यसै आफू मात्रै बच्नलाई त्यो गरे होइन, हामी पनि त्यो पोलिटिकल साइन्सको विद्यार्थी, म पनि त्यही विषयमा पढेको हो। मोहन शमशेरले आफ्नो त्यो कुर्सी जोगाउनलाई मात्रै 1950को सन्धि गरे होइन, त्यसको त्यति बेलाको त्यो time, context change, world situation, चाइनाको राइज, त्यो हेर्नुपर्छ। त्यसै बिदामा त्यो मोहन शमशेरले बाँच्नको लागि गरेको यस्तो असमान सन्धि भनेर भनेको छ। अब अहिले त्यति बेलाको अहिले बेलाको हो 1900 भनौँ न, अहिले 1950 भनेको कति 70 वर्ष हुन लाग्यो अगाडिको कुरा अहिले ल्याएर दाँच्न मिल्दैन। त्यति बेलाको सन्दर्भ फरक, टाइम र सन्दर्भ, समय र सन्दर्भलाई हामीले बुझ्नुपर्छ।
त्यसो पाँच दलीय गठबन्धन फुट्यो फुटोस्, तर शेरबहादुर देउवाले एमसीसी पारित गराउनै पर्छ।
अहिले पास गराउनै पर्छ भन्ने होइन, यदि होइन, तर शेरबहादुरजीले नेपाली कङ्ग्रेसले त्यो फिल गरेछ भने त्यो त कन्ट्रीको बेइज्जत हो नि।
आजको आवश्यकता हो कि राष्ट्रिय आवश्यकता हो कि एमसीसी?
त्यो त एउटा सरकारले गर्ने निर्णय गर्ने ऊ गर्ने अनि गएर त्यसको अपोजिसन लिडर पनि अहिले त्यसमा कमिटमेन्ट जस्तो पनि हुने, पास चाहिँ गर्न नसक्ने, ओलीजीले नै पास गराउन सक्नुपर्छ। त्यति बेला उहाँको सजिलो थियो, कङ्ग्रेसले साथ दिइहाल्थ्यो। उहाँले पनि त्यो बिचमा अलिअलि यहाँ हो हल्ला हुन थालेपछि उहाँ बिच्किनु भयो र उहाँले चाहिँ त्यो गर्नु भएन, उसले गरोस् न। अब अहिले पनि त त्यही भनेको छ नि, उनीहरूले के निर्णय गर्छन् हेर्छु भने होइन।
चाइनाले विरोध गरिरहेको छ, एमसीसी पारित गराउनै हुन्न भनेर चाइनाले भनिरहेको छ त।
त्यो मेरो भनाइ मैले पनि डिटेलमा पढेँ, त्यस्तो राष्ट्रघाती भन्ने
प्रचण्डलाई, माधव कुमार नेपाललाई, झलनाथ खनाललाई भेटेर चाइनिज राजदूतले भन्नुभएको छ एमसीसी पारित नगर्नुहोस्, चाइनाले भनिसक्यो।
अब चाइनाले भन्यो त त्यही, अब कसले के भनेको छ त्यसै भएर हिँड्ने हो भने त अब यो देश के भयो त, अनि स्वतन्त्र कसरी भयो त नि?
अरूको लागि चाहिँ स्वतन्त्र राष्ट्रघाती हुने, अर्को अर्को मुलुकले भन्दा चाहिँ त्यसलाई चुपचाप अनि बस्ने होइन। जसको पनि रणनीति हुन्छ, एड त्यसै दिँदैन नि। त्यसो भने त आफूले त्यसलाई कसरी युज गर्ने, कसरी तिनीहरूको प्रभावलाई रोक्ने पो काम हो त हाम्रो। त्यो रणनीति भने त्यही त हो नि। आफूले त आफ्नो रणनीति बनाउनु पऱ्यो नि त, सरकार चलाउनु पऱ्यो, सरकार पऱ्यो, एक्सपर्टहरू राख्नु पऱ्यो, ग्रुपहरू राख्नु, के गर्ने, कसो गर्ने, कसरी हुनसक्छ, रणनीतिहरू बनाउनु पऱ्यो। नीति पनि छैन, रणनीति पनि छैन यहाँ। नीतिलाई लागू गर्ने रणनीति हुन्छ, डिप्लोमेसी हुन्छ, कुटनीति पनि हुन्छ, त्यही हो। यहाँ केही पनि छैन, हल्ला बढी छ।
त्यसमा अब चीनको दबावमा प्रचण्ड माधव नेपाल पर्नुभयो भन्ने तपाईँको भनाइ र निष्कर्ष हो कूटनीतिक रूपमा।
होइन, मेरो निष्कर्ष त्यो होइन। अब म कसो प्रभावमा को परेको छ त्यो त उहाँहरूले जान्ने कुरा हो। तर हामीले हेर्दाखेरि सामान्य रूपमा हेर्दाखेरि अब यस्तो कुरामा शङ्का गर्ने हो भने हरेक एग्रिमेन्टमा, सम्झौतामा शङ्का गर्नुपर्ने हुन्छ। तर होइन भनेदेखि सबै मिलेर एउटा बाटो निकालेर पास गरिदिए राम्रो हो, नेपालको हितको लागि हो। त्यो त्यत्रो पैसा आउँछ 5 वर्ष।
आज 5 वर्ष भइसक्यो एमसीसी परियोजना अगाडि बढेको, अहिलेसम्म पारित हुन सकेका छैन।
अनि अब भोलि कसले दिन्छ एड तपाईँलाई? कि त एड चाहिँदैन भन्नु पऱ्यो, हामी सक्षम छौँ, हामी एकदम केही मतलब छैन भन्नु पऱ्यो। होइन भने एड पनि चाहिने, इन्भेस्टमेन्ट पनि ल्याउनु पर्ने, फलान पनि गर्नुपर्ने, अनि होल्ला पनि गर्नुपर्ने।
होइन, बाहिर एउटा तर्क छ लोकराज बरालजी, अमेरिकाले नेपाललाई एमसीसी दिइरहँदाखेरि लिनै पर्छ भनेर किन दबाब दिइरहेछ, किन प्रधानमन्त्रीलाई भनिरहेछ पारित गराऊ गराऊ भनेर, फिर्ता लगे भइहाल्छ नि, नेपाललाई चाहिँदैन।
होइन, अब एकैचोटि यत्रो मुलुकलाई दिइसकेको छ, उनीहरू कमिटमेन्ट उनीहरूले त भनेको छ नि, तिमीहरू पास गर भने हाम्रो त अरू ठाउँमा लान्छौँ भनेको छ। त्यही पनि एउटा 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 यहाँ त यहाँ पनि अमेरिकासँग पनि सबैजना राष्ट्रघाती भन्ने मान त छैन नि त, अरू पनि त उसका ओपिनियन मेकर त अरू पनि छ नि, अरू पनि पक्ष छ नि, त्यसलाई पनि त हेर्छ नि उसले। एउटा ठुलो पावरले एकपल्ट गरिसकेको, एकचोटि यहाँ एउटा रियाक्सन भयो भन्नेमा त्यो रियाक्सनको भरमा, प्रतिक्रियाको भरमा, यहाँको होहल्लाको भरमा मात्रै त निर्णय गर्नु भएन नि। गर्छ त्यो बिस्तारै। अस्ति त इन्डिकेसन दिइसकेको छ कि त्यो यहाँको हामी अरूतिर लान्छौँ है।
नेपाल भारत सम्बन्ध कस्तो छ? प्रगाढ छ कि सुमधुर छ कि दरार छ अहिले?
सुमधुर पनि म देख्दिनँ, प्रगाढ पनि देख्दिनँ। नेपाल भारत
चिसोपन छ कि छैन नेपाल भारत सम्बन्ध आजको दिनमा, अहिलेको अवस्थामा कस्तो छ?
अब चिसो पनि छैन भनौँ भने अब केही पनि इस्युजहरू अब भनौँ न, हामीले जुन होहल्ला गरे उयो यहाँ पनि होहल्लाकै कुरा आउँछ, सिमानाको कुरा, विशेष गरी त्यो त्यही नक्साको सम्बन्धित कुरामा, त्यसमा त केही पनि तर केही अगाडि त केही बढाएको छैन। उसले पनि मिटिङै गरेको छैन, यतातिर हामीले पनि केही त्यस्तो सक्रियता हामीले देखाएका पनि छैनौँ। त्यस कारणले त्यसमा केही पनि छैन। अरू नेपाल भारतको सम्बन्ध भनेको कस्तो हो भने सधैँ केही न केही किचपिच के भइहाल्छ। यति नजिकको सम्बन्ध छ, काहीँ बोर्डरमा खुरुक्क भयो भने लु आज 10 गजा भन्यो, हिजै थियो 10 गजामा दुइटै बसेर चाहिँ अब त्यहाँ बसिरहेछन्, अब त्यो हटाउन सक्नु पर्यो। केही न केही किचपिच त भइरहन्छ नि। यो यति सम्बन्ध यति यस्तो छ कि अनि फेरि हाम्रो के भने सेन्सिटिभिटी भन्छ अङ्ग्रेजीमा, बढी संवेदना, हामी बढी एकदम उत्तेजित भइहाल्ने त्यस्तो पनि बानी छ। कूटनीतिक रूपले त्यो सानो कुरालाई सुल्झाउनु पर्ने, जस्तो अब तल मेकानिजम छ सिडिओको लेभल र उताको मेजिस्ट्रेटहरू हुन्छ होइन, त्यहाँ उनीहरूको बिचमा केही पऱ्यो भने सामान कुरा पऱ्यो भने त्यो मिलाउने भन्ने छ। त्यसैलाई सक्रियता दिनुपर्ने हो, सक्रिय पार्नुपर्ने ती मेकानिजमहरू बनाएकालाई त्यो चाहिँ नगर्ने। अनि खालि काठमाडौँमा बसेर हो हल्ला गर्ने, मिडियाको पनि त्यही काम, यस्तो गरो भनेको छ, अनि सबै नेगेटिभ
लिम्पियाधुरा लिपुलेख कालापानी त नेपालको हो नि होइन र? त्यो फिर्ता गर्न लागि नेपाल सरकारले चालेको कदमहरू किन सफल भएन?
होइन नेपालको हो, होइन प्रमाणको रूपमा बनाएको, नक्सा बनाएको, यो गरेको त्यो गरेको त्यो ठिक छ, आफ्नो प्रमाणको लागि डकुमेन्टहरू भेला गर्ने। हामीले फेरि यो कुरा पनि कालापानीको मात्रै कुरा उठाएको थियो अहिलेसम्म। यो कुरा त लिम्पियाधुरासम्म कुरा त अस्ति त्यो इन्डियाले त्यो काश्मीरको पोहोर निर्णय गर्यो नि, अनि नक्सा त्यही त्यो नक्सामा त्यो यो लिम्पियाधुरा लिपुलेख पनि पार्यो भनेर हामीले हल्ला, अनि त्यस पछाडि हामी त्यसलाई पनि रियाक्सनको रूपमा आयो यो क्या। हामीले पहिलेदेखि नै हामीले पढेको म्यापमा त त्यो अलि लामो त्यो त थिएन, हिजो अस्तिसम्म पनि थिएन होइन। अब एकैचोटि कालापानीको कुरा मात्रै हामीलाई अलिअलि थाहा थियो। म 25 वर्ष अगाडि राजदूत हुँदा पनि त्यो कुरा चलेको थियो। अनि कालापानी अनि त्यो कुरा त यो दुइटै मिली वाजपेयीकै पालादेखि अरू बेला पनि त्यो बेला बेलामा त्यो दुइटै मिलेर गर्ने ऊ गर्ने हेर्ने भनेर भनेको थियो। अब अहिले कुरा थपियो लिम्पियाधुरा। अब पछाडि हामीले चाहिँ के भन्यौँ भने हाम्रो महाकाली त्यो ठिकै छ, महाकाली मेन नदी महाकाली मान्ने हो भने हाम्रो पूर्वको भाग त हाम्रै हो, त्यो त नेपालले हो। तर त्यही कुरा लिनलाई पनि त पहिले नक्सा बनाएर कम्पिटिसनमा जाने कि
होइन, संविधान संशोधन गरेर नेपालको भूभाग त नक्सामा राखिसक्यो नि त, लिम्पियाधुरा लिपुलेख कालापानी।
अब नक्सामा खड्ग प्रसाद ओलीजी नै त्यसमा सहमत हुनुहुन्न थियो नि पहिले त, नक्सा कागजको नक्सा देखाएर हुन्छ र ल हामी त भूमि पो ल्याउँ इन्ट्रेस्ट छ त भन्नुभएको थियो उहाँले। उहाँ त्यति उत्सुक हुनुहुन्थेन, यहाँ हो होला भयो उहाँको पार्टीभित्र पनि यताउति, फेरि यहाँ तछाड र मछाड सबैजना उही राष्ट्रघाती हुन्छ कि भन्ने डरले सबैजना सबै पार्टी काङ्ग्रेस लगाएर सबै होइन नेवीसँगै विद्यार्थी पनि भारतीय
होइन, शेरबहादुर देउवाले पनि त्यतिखेर त भन्नुभयो त, जसरी पनि जमिन फिर्ता ल्याउनुपर्छ, भारतले गल्ती गरे भनेर उहाँले पनि भन्नुभयो अपोजिसन लिडरको नाताले।
होइन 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 भन्नुभएको छ, होइन त्यही भएको छ। त्यस कारणले त्यसमा अब पास गर्यो ठिक, अब पास गरिसकेको कुरालाई बेठिक भन्दैन, तर रणनीतिक हिसाबले भोलि त कुटनीति यो नेगोसिएसनमा जाने वार्तामा जाने भएको हुनाले त्यति बेला चाहिँ हामीले एभिडेन्सको रूपमा प्रमाणको रूपमा सबै डकुमेन्ट नक्सा पनि बनाएर यस्तो तपाईँहरूले बनाएर हेर्नुहोस् हाम्रो यो महाकाली त्यसरी बिस्तारैसँग गर्नुपर्ने। अब पोइन्ट अफ नो रिटर्नमा पुगेको छन् दुइटै मुलुक। अब इन्डियाले पनि मेरो नक्सा, उसले मेरो पनि त्यो नक्सा हाले हाम्रै हो भनेको छ। उत्तराखण्डको त्यो त्यतिकै वर्षदेखि भोग गरेरै आएका छन्। अब हामीले हाम्रो नक्सा महाकाली पूर्वको भाग हाम्रो हामीले भनेका छौँ। गर्दाखेरि अब यो वार्ता कहाँ हुन्छ त? अब केमा वार्ता हुन्छ?
वार्ता अहिलेसम्म भएकै छैन।
नक्सा परिवर्तन, अनि नक्सा परिवर्तन हुन त बहुत नक्सा परिवर्तन सुन्नु न, नक्सा परिवर्तन गर्न त गाह्रो हुन्छ।
एमसिसीको कुरा गरिरहेछौँ हामीले, तपाईँलाई त नेपाल भारत सम्बन्धको कुरा गरिरहेछौँ, अहिलेसम्म वार्ता हुन सकेका छैन भारतसँग।
हिजो क्वाइटली बिस्तारै कुटनीतिक रूपले गरे भएदेखि त्यति बेला हो हल्ला हुन्थेन, हो हल्ला नगरिकन यहाँ बढी पहिले हल्ला हुन्छ, हो हल्ला हुन्छ, महा भयङ्कर उग्र हुन्छ, अनि वार्ताको कुरा हुन्छ हरेक कुरामा। त्यस्तै भुटानको मलाई याद छ त्यति बेला गिरिजा कुनै पनि हाम्रो नेताहरूको त्यही हो, गिरिजाप्रसाद कोइरालाले पनि सुरुमा प्राइम मिनिस्टर हुनु भुटानले चाहिँ हाम्रा जनतालाई खेदो यहाँ त्यहाँ भनेर उहाँ आफै भाषण गर्नुभयो। हाम्रो अनि साराले काँकरभिट्टामा स्वागत गरे सबै आउनेलाई ग्वारग्वारी। त्यति बेला क्वाइटली भुटानको राजासँग त्यो डिल गर्नुपर्ने, अनि युनाइटेड नेसनमा पुर्याउने भनेर पनि यहाँ भाषणबाजी भयो। त्यो युनाइटेड नेसनमा पुर्याएर के हुन्छ अहिलेको जमाना? केही पनि हुँदैन त्यहाँ। त्यस्तो हो भने त त्यहाँ छलफल
त्यसमा नेपालले नक्सा जारी गर्नु गलत थियो, हतारमा गर्यो तपाईँको भनाइ।
होइन, गलत होइन, गलत होइन। हाम्रो भूभाग लिम्पियाधुरा, लिपुले, कालापानी हाम्रो हो भने हामीले प्रमाणको रूपमा नक्सा बनाएर राख्नुपर्ने, अरू अरू प्रमाणहरू पनि जुटाउनु पर्ने, जति डकुमेन्ट जति छन् अहिलेसम्म जुटाएका त्यो ठिकै छ। तर रणनीतिक हिसाबले चाहिँ अब एकैचोटि हामी प्रतिक्रियामा आएर नक्सा हामीले पनि निकाल्यौँ। अब नेगोसिएसन गर्दाखेरि त उसलाई अब इन्डियालाई मेरो विचारले दुइटै मुलुकले आफ्नो आफ्नो पोजिसन लिएर बसे। अब कसरी अब बाहिर फेरि भूभागको कुरा छ होइन, फेरि भूभागको कुरा छ।
वार्ता हुनै सकेन अहिलेसम्म, सचिव स्तरमा भएन, मन्त्री स्तरमा भएन, प्रधानमन्त्री स्तरमा वार्ता भएको छैन।
अब यत्रो हल्लाखल्ला भइसक्यो, लिम्पियाधुरा भोलि चाहिँ ठिक छ त नेपाललाई दिन्छु भनेर भारतले
भन्ला भारतले देला लिम्पियाधुरा लिपुले कालापानी, तपाईँलाई विश्वास छ लोकराज बराल?
होइन होइन त्यही त भने होइन होइन त्यो कहाँबाट विश्वास हुनु? अब त्यहाँको सेक्युरिटीले हेर्छ, त्यहाँको सुरक्षाले हेर्छ, उत्तराखण्डले हेर्छ, त्यहाँको अरू इन्टेलिजेन्सले हेर्छ, त्यहाँको सरकार हुन्छ, पोलिटिक्स त्यहाँ पनि हुन्छ, यहाँ जसरी हुन्छ। त्यति सजिलो छ भने हो भूभागलाई।
त्यसमा भारतले अब लिपुलेख लिम्पियाधुरा कालापानी नेपाललाई फिर्ता गर्दैन।
अब गर्छ गर्दैन त्यो चाहिँ भोलिको कुरा होस्। भोलि राम्रो सम्बन्ध हुँदै गयो, क्वाइट यो हो हल्ला कम भयो, क्वाइटली गरियो भने हामीले बिस्तारैसँग उसले ट्रस्ट, एकाअर्काको ट्रस्ट बढ्यो भने विश्वास बढ्नु पऱ्यो, भित्र त मन मिल्नु पऱ्यो। अनि होइन यस्तो भएको रहेछ भनेर पछाडि एउटा उसले चाहिँ कार्टोग्राफिक एसेसन भनेको छ, त्यसको ल्याङ्ग्वेज डिप्लोमेटिक ल्याङ्ग्वेज छ। नेपालले चाहिँ नक्साको आएकोबाट आफूलाई उ गर्यो भनेर छ। त्यस कारणले बिस्तारै क्वाइटली त्यो हुन नसक्ने कुरा त होइन, तर नक्सा चेन्ज गर्न अहिले त अब त अहिले त गाह्रो छ, अब त्यति सजिलो होइन। गरे भएदेखि
सीमा विवाद कसरी समाधान गर्ने त तपाईँको विचारमा दीर्घकालीन रूपमा
अब दुईवटा खालका सिमाना छन् अब नेपालको अहिले। एउटा त्यो चाहिँ त अब it is very difficult अहिलेलाई चाहिँ मेरो विचारले।
कसरी डिफिकल्ट छ?
अरू तलको त
जस्टिफाई गर्नुहोस् न, आधार के दिनुहोस् न।
के को यो अघि अहिले यत्रो आधार हामीले अहिले भन्यौँ न, आफ्नो आफ्नो पोजिसन छ, त्यहाँको सेक्युरिटी छ, त्यहाँको पोलिटिक्स छ, उत्तराखण्डको जनताको कुरा छ, त्यहाँको इम्प्लोइ सबै कुरा अब र त्यहाँको सरकारलाई पनि दबाब परेको हुन्छ नि। त्यहाँ कहाँ त्यति सजिलो हामीले भने जस्तो चाहिँ भएन, वार्तै भए पनि अब फेरि सबै जनस्तरमा अहिले उही यो कुरा गरे जस्तो अमेरिकासँग कुरा गरे जस्तो सबै जनस्तरमा कुरा पुर्याइदिएछ। हामी सबैलाई हामीलाई सबै थाहा भएको छ। कतिवटा कुरा चाहिँ अब डिप्लोमेटिक लेभलमा भइरहेको भएदेखि हुन्थ्यो। जस्तो चिन र इन्डियाको पनि त नेगोसिएसन भएको हुन्छ नि बोर्डरको, यत्रो खै जनस्तरमा त्यत्रो हङ्गामा त्यो हुँदैन त इन्डियामा। सरकारले गरिरहेको छ, ऊ भइरहेको छ, सब भइरहेछ। गर्दाखेरि यस्तो कुरा संवेदनशील कुरा हो। ठ्याक्कै भन्दाखेरि
ठ्याक्कै नेपाल भारत सीमा विवाद कसरी समाधान गर्ने?
सुन्नुहोस्, दुई तिनवटा खालका सिमाना छन्, मैले अघि भनिसकेँ। एउटा त्यो यो अहिलेको लिम्पियाधुरा, लिपुलेक, लिपुलेकको पनि त्यत्रो होइन, ट्राई जङ्सनलाई चाइनिज इन्डियाले मिल्यो भने लिपुलेकलाई तिनटै कन्ट्रीको एउटा भनेर मान्न सजिलो हुन्छ। कालापानीको बारेमा पनि पहिलेदेखि उठेको छ, त्यो छेउमा छ, धेरै ठुलो भाग पनि छैन।
अब लिम्पियाधुरा धेरै पर हामीले पुर्याएको हुनाले त्यसलाई नेगोसिएसनबाट पनि त्यति सजिलै फिर्ता हुन्छ भन्ने जस्तो अहिले मलाई लाग्दैन। टाइम लाग्ला, त्यसलाई ट्रस्ट, अघि भने जस्तो विश्वास, आपसी विश्वास चाहिन्छ एउटा खालको सिमाना।
आपसी विश्वास छ अहिले नेपाल भारत सम्बन्धमा तपाईँलाई देख्नुहुन्छ त्यो विश्वासको सङ्कट छ कि छैन? आज धेरैले भनेका छन् विश्वासको सङ्कट छ, समस्या छ नेपाल भारत सम्बन्धमा।
अब यसो छ, एउटा हाम्रो यसो छ, हाम्रो क्रेडिबिलिटी भन्छ औचित्य हामीले आफैले राख्न सकेका छैनौँ। आज एउटा एग्रिमेन्ट गर्छौँ, भोलि त्यसले मान्दिनँ भने, भोलि एग्रिमेन्ट भयो भारतसँग बोर्डरको बारेमा काहीँ भयो भने अर्कोले मान्दिनँ भन्यो भने हामी फेरि बिस्किन्छौँ, फर्किन्छौँ। र उनीहरूलाई पनि विश्वास हुनु पऱ्यो नि त, यो यिनीहरूले गरेको ठिक हुन्छ, यो सधैँ हुन्छ भनेर। अमेरिकनलाई पनि त्यही त पऱ्यो होला नि अहिले। अनि दुई के अरे अहिले चाहिँ पार्लियामेन्टमा लाने कुरामा पनि यहाँको पनि त क्रेडिट, यहाँको गभर्मेन्ट चेन्ज भइरहन्छ, 5-7 महिनामा एक वर्षमा को आउँछ के हुन्छ फेरि यही हालत होला भनेर चाहिँ बरु पास गर्यो भने त एउटा राष्ट्रिय स्तरको कमिटमेन्ट त भयो भनेर चाहिँ संसदले अनुमोदनको कुरा मान्यो अमेरिकनले। त्यस्तै इन्डियाले पनि, यहाँ पनि त हाम्रो पार्टीको पनि त विश्वसनीयता खोइ हामीले गर्न सकेका छौँ। त्यति बेला चाहिँ अहिले यो भित्र सर्वदलीय बैठकमा नक्सा हामीले बनाएर राखौँ, नेगोसिएसनमा जाउँ भन्नुपर्ने थियो। मैले नाम भन्दिनँ, दुई चारजना नेताहरूलाई मैले भनेको थिएँ, तपाईँहरू स्ट्राटेजिकली रङ हुन्छ अहिले हाम्रो रणनीति, हाम्रो भूभाग फर्काउने भने बिस्तारीसँग इन्डियालाई कन्फिडेन्समा लिनुपर्छ, हो हल्ला नगरिकन आराम सम्बन्ध बढाएर चाहिँ त्यो हुनसक्छ। यो पोलिटिसाइजेसन, यो राजनीतिकरण गरेर सम्भव छैन
अब शेरबहादुर देउवा र नरेन्द्र मोदीको बिचमा किन संवाद हुन सकेन, के कारणले?
अब त्यो चाहिँ अब धेरै कुरा के भनिरहने, अब त्यो अब संवाद त एकपालि भेट भएको थियो, अस्ति गुजरात जाँदाखेरि भेट हुन्थ्यो होला। संवाद मात्रै भएर पनि त रिजल्ट आउनु पर्ने, संवाद त 100पल्ट भेटे पनि केही हुँदैन। तपाईँ ट्रस्ट छैन भने मोदी आएर कति बेला आएको यहाँ, कतिपल्ट आएर गयो नि त, कति मिटिङ भयो त, केही पनि भएन आखिरी। संवाद मात्रै भएर पनि हुँदैन नि। त्यो संवादको पृष्ठभूमि, त्यसभित्रको मर्म, एकाअर्काको विश्वास, कन्फिडेन्स, त्यो ट्रस्ट डेफिसिट छ अहिले, विश्वासको कमी छ, त्यसलाई जगाउनु पऱ्यो पहिले, अनि मात्रै सफल न असफल हुन्छ कुराहरू।
त्यसो भए अब नेपाल चीन सम्बन्धको कुरा गर्दा चीनसँग हाम्रो सीमा विवाद छ कि छैन?
अब 6-7वटा ठाउँमा छ भन्छ, तर चिन भनेपछि कोही पनि बोल्दैनौँ हामी। यस्तो हुम्लामै यहाँ अहिलेको चिफ कसले भने?
एमाले भनिसक्यो चीनसँग सीमा विवाद छैन भनेर, एमाले पार्टीका शीर्ष नेताहरू केपी शर्मा ओलीले भनिसक्यो।
अब एमाले भन्यो र त्यो एमाले त्यही भन्छ नि, एमाले भन्छ, माओवादीले छँदै छैन भन्छ। अब भारतसँग भए त सबै छ, अमेरिकासँग पनि छ, अब चिनसँग हुँदाखेरि छैन। एउटा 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 सबै किसिमको समस्या त्यस्तै हुनुपर्ने। जहाँ समस्या छ, जस्तो अब अहिले चिफ मिनिस्टर हुन्छ, त्यो एउटा जवाबदेहीपूर्ण व्यक्ति हो त्यो जीवनबहादुर साईजीले नै आफै गएर भिजिट गरेर आएर सबै रिपोर्टै दिएको छ। अनि हाम्रो सरकारको प्रतिनिधिले पनि होइन कुरा चाहिँ गर्नुपर्छ, वार्ता चाहिँ गर्नुपर्छ भनेको छ, किन हुँदैन त? उसँग चाहिँ हुँदैन त, हल्ला हुँदैन त।
त्यसो चीनसँग पनि हाम्रो सीमा विवाद छ।
अब सीमा अब म त्यहाँ गएर हेरेको छैन, तर मैले आफूले जानेको भन्दा 5-7 ठाउँमा छ, कुन रूपको छ भन्न सकिँदैन, केही न केही त भइहाल्छ नि।
त्यसो भए वार्ता अब चीनसँग नेपालले गर्नुपर्छ होइन, नेपालको भूभाग फिर्ता गराउन।
नेपालको होइन, त्यसरी भूभागै गरेर त के यताउति भएको छ, त्यो स्केलमा अहिले जुन लिम्पियाधुरावाला जस्तोमा त्यस्तो स्केलमा छैन भन्ने अब रिपोर्ट हामीले पढायो हो, खालि साधारण कुरा हो। त्यसमा चाहिँ वार्ता चाहिँ हुनुपर्छ चाहिँ भनेको छ सबैले, हुनुपर्छ वार्ता, किन हुँदैन? यो त भइरहन्छ नि बेला बेलामा, दुईवटा छिमेकीको बिचमा सिमानामा यस्ता कुरा त आइरहन्छन्, वार्ता भएर समाउनु पऱ्यो। तर यहाँ वार्ता हुँदैन, पहिले हल्ला बढी हुन्छ, हल्ला मात्रै हुँदैन, राजनीतिकरण बढी हुन्छ, अनि राष्ट्रघाती र राष्ट्रवादी भन्ने कुरा त्यसमा आउँछ। विशेष गरी दक्षिण अथवा पश्चिमा मुलुकहरूसँग हाम्रो कुरामा चिनसँग त कमै हुन्छ त्यो त।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि चीनले नेपाललाई अघोषित नाकाबन्दी गर्यो भनेर धेरैले भनेका छन्, सामानहरू पठाएनन्, बोर्डरमा छ, नाकामा छ, तातोपानी नाका खुलेन।
अब चिनले जुन प्रायोरिटी पहिले जुन दिएको थियो ओलीजीको पालामा जुन भएको थियो यताउति, अब के के नि होला, रेल पनि आउँछ, फलानु पनि आउँछ, यो हुन्छ, बाटो खुलो, अब ट्रेड, अब हाम्रो व्यापार पनि एकदम समुद्रबाट आउने भयो, उताबाट माथिबाट भने जुन थियो एउटा मान्छेमा एउटा जगाइदिए, सपना एउटा जगाइदिएको थियो। अब त्यो भएन। चिनले पनि यसो हेऱ्यो, यो पनि त उही हो, यहाँ पनि उसको पनि त्यही हो, यिनीहरू सम्भव छ। अब अहिले त्यति चासो राखेको जस्तो लाग्दैन, त्यति उत्साहपूर्ण ढङ्गले उत्साहित भएर चाहिँ यो नाका यो खोल्ने यताकोबाट उ गर्ने भन्ने कुरामा ऊ पनि उत्साहित देखिँदैन।
उसले पनि बुझाएको छ हाम्रो।
तर धेरै व्यापारीहरूले भनेका छन् हामी त खत्तम भयौँ, समाप्त भयौँ, हाम्रो चाहिँ सामानहरू रोकियो सीमामा, नेपाल सरकारले पहल गरेर चिनले साथ दिएन भनेर भन्नेहरू त धेरै छन्।
त्यो मैले पनि पढाएको छु।
अर्बौँ रुपियाँ घाटा लाग्यो देशलाई,
एक किसिमको नाकाबन्दी जस्तै भएको छ भने जस्तो तातो पानीको कुरा छ, रसुवाबाट पनि छ, हुन पनि अब त्यहाँको भूभाग पनि त्यस्तै छ, अब बाटो त्यस्तै छ। तर जुन तत्परताका साथ चिन जुन पहिले उत्साहित थियो पहिले, त्यो अहिले देखिँदैन, उत्साहित त्यो देखिँदैन, तल्लो छिमेकी पनि देखिँदैन, माथिल्लो छिमेकी पनि देखिँदैन। अब आफ्नो किसिमले यो चलिरहेको छ सरकार।
कूटनीतिक रूपमा सरकार असफल भयो, अमेरिकासँग पनि सम्बन्ध राम्रो हुन सकेन।
अब सफल असफल के, अब हामीले मूल्याङ्कन आफूले गर्नुपर्ने, हामी सफल भयौँ कि असफल भयौँ भनेर होइन, त्यो त सबैलाई थाहा छ।
अब सरकारले के गर्नु पर्ला? गति लिएला शेरबहादुर देउवाको
शेरबहादुरजीले एउटा लिडरसिप देखाउन सक्नु होइन, उहाँले एउटा दुईवटा छ, नेपाली कङ्ग्रेसलाई भोलि चुनाव आउँदैछ, उहाँले अलिकति गतिशील पनि हुनु पर्यो, अलिकति डाइनामिक पनि हुनु पर्यो र बोल्ड पनि हुनु पर्यो।
राजनीतिक सङ्कट
डिसिसन गर्दाखेरि अप्रिय हुन्छ भनेर डराउनु हुँदैन। अब यत्रो हलमा अप्रिय हुन्छ, दुई चार दिन कतिवटा काम गर्दाखेरि अप्रिय हुन्छ। पोलिटिक्स गर्ने मान्छेले यो वेबमा बग्नु हुँदैन।
शेरबहादुर देउवाको नेतृत्व सरकारले चुनाव गराउन सक्छ तिनै तहको
चुनाव त किन गर्न सक्दैन?
तपाईँलाई विश्वास छ?
चुनाव त अब विश्वास त गर्नै पर्यो नि, आफ्नै हाम्रै गभर्मेन्ट हो, जनताले छानेको गभर्मेन्ट हो, त्यसलाई विश्वास गरिएन, अहिले व्यवस्थालाई विश्वास गरेन भने त फेरि हामी कहाँ पुग्ने हो? चुनाव गराउन सक्छ भन्ने हो, तर चुनाव कहिले गर्छन् भन्ने मात्रै। नेपालीहरूले चुनाव गर्न त देखाएको छ
होइन, जेठ 4 मा गर्ने भनेर प्रधानमन्त्रीले बताउनु भएको छ आज।
ठिक छ, जेठ 4 राम्रो हो, उहाँले भन्नुभयो राम्रो कमिटमेन्ट गर्नुभयो, त्यो त भयो, भइदियो हुने भयो, राम्रो भयो।
अनि पाँच दलीय गठबन्धन चुनावमा साथै जाला कि काङ्ग्रेस एक्लै जाला, एमाले एक्लै जाला, तपाईँलाई के लाग्छ?
उहाँहरूको कुराहरू हो। अब चुनावसम्म चाहिँ जान्छ,
एक्लै जाँदा राम्रो कि मिलेर जाँदा राम्रो? चुनावसम्म यो गठबन्धन जान्छ, यो सरकार ढल्दैन।
अब शेरबहादुरजीले यो अहिले अमेरिकन त्यो एमसिएसको कुरामा, मिलेनियम च्यालेन्ज कर्पोरेट कम्प्याक्टको कुरामा अब उहाँको के हुन्छ मुभ, त्यो अनुसारले पनि भर पर्छ। तर मेरो विचारले आउने चुनावसम्म जान्छ, चुनावमा चाहिँ एलायन्स भएर जान्छ भन्ने चाहिँ लाग्दैन।
यो गठबन्धन टुट्दैन कङ्ग्रेस एक्लै निर्वाचनमा जान सक्छ त्यसो भए?
कङ्ग्रेस चाहिँ एक्लै जान्छ जस्तो लाग्छ मलाई।
गठबन्धनमा मिलेर सहकार्य गरेर कङ्ग्रेस जाँदैन, तालमेल हुँदैन चुनावको बेलामा।
अब तालमेल गरेर पनि भोलि आएर यही खिचडी हुन्छ, भोलि पनि आएर सरकार चलाउनु पऱ्यो भने यही गति हुन्छ, के गर्नु त्यहाँ गएर? बरु त्यहाँ नगएकै जाँदै शेरबहादुरजी अझै नगएको भए झन् राम्रो हुन्थ्यो सरकारमा, उहाँ नेपाली कङ्ग्रेस अलिक बढी हुन्थ्यो। अब अहिले सरकारले केही गर्न सकेन भने त उहाँलाई त नोक्सान हुन्छ नि, केही न केही काम गरेर त देखाउनु पऱ्यो नि, अनि मात्रै चुनावमा हुन्छ नि त।
त्यसमा शेरबहादुर देउवा सफल प्रधानमन्त्री कि असफल तपाईँको दृष्टिकोणमा 6 महिनाको कार्यकालमा ठ्याक्क भनिदिनु जनतालाई।
म त्यसरी सफल असफल अहिले नै मैले मार्क दिन्न, अहिले म यति मार्क यति उति भन्दिनँ मैले।
हजुर, तपाईँले मार्क दिनु पऱ्यो भने कति दिनुहुन्छ शेरबहादुर देउवालाई ठ्याक्कै आजको दिनमा 6 महिनामा उहाँले गरेको कामको मूल्याङ्कन गर्दाखेरि?
होइन, शेरबहादुरकोमा अहिले 5सम्म मार्कसम्म दिन सक्छु म, 5 मार्कसम्म दिन्छु।
शेरबहादुर देउवा पास हुनुभयो, उत्तीर्ण चाहिँ हुनुभयो।
किनभने अब यो होइन, किनभने उसको अप्ठ्यारो पनि बुझिदिनु पऱ्यो नि। उसको अप्ठ्यारो, उहाँको अप्ठ्यारो के भनेदेखि यो केही गर्नै सकिँदैन त। अब गठबन्धन छ, अब सानो कुरामा पनि यो मिलेन ऊ मिलेन ऊ मिलेन भन्छन् र उहाँले चाहिँ त्यसलाई चाहिँ ब्रेक थ्रो गर्न सक्नुभयो भने उहाँको सफलता हुन्छ। गठबन्धनलाई पनि लिएर चाहिँ अगाडि लिएर उहाँको नेतृत्व चाहिँ सफल मान्नु पर्ला। अब होइन भने उता पनि गर्न सक्नु भएन, आफ्नोमा भएको केही न केही लोकप्रियता त्यो पनि घट्दै गयो भने त असफल हुनुहुन्छ। त्यसरी हेर्छु म त।
शेरबहादुर देउवाको नेतृत्व सरकारले देशमा आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउन सक्छ, विकास गर्न सक्छ, चमत्कार गर्न सक्छ?
अब सक्दैन, अब सक्दैन भनेर कसरी भन्नु? निर्वाचित प्रधानमन्त्री हो, 5-5 पल्ट प्राइम मिनिस्टर भएका छन्, बुझाएको छ। अब त्यसैले त अघि मैले भने नि, नेतृत्वको क्षमता भनेको केही गरेर सक्ने, बोल्ड साहसिक निर्णय लिन सक्ने त्यो हुनुपर्छ। त्यसमा सफलता असफल।
त्यो साहसिक निर्णय लिन सक्ने क्षमता छैन शेरबहादुर देउवासँग।
अब भोलि काम गरेर देखाइदिनु पऱ्यो नि त उहाँले। अब केही काम, अब यदि एउटा इक्जाम्पल दिनु पऱ्यो नि त, उदाहरण छैन।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।